I got a secret that nobody, nobody, nobody knows.
भयो साथीहरू, म जिन्दगी लभ गर्दिनँ कि म साथीहरू लाइफमा म कहिल्यै पनि लभ गर्दिनँ। म यस्तो मान्छे हुँ कि म केटी पटाउँदै पटाउँदिनँ कि मलाई केटी चाहिएन। म कसैलाई कुनै केटीसँग पनि म लभ गर्दिनँ। म यत्तिकै बुढो कन्ने बस्दिन्छु साथीहरू, म बुढो कन्ने बस्दिन्छु। मलाई यस्तो हेपे कि केटीहरूले सारा यस्तो हेपेछन् कि मलाई केटीहरू साह्रै नै हेपे। म त्यही भएर म बुढै कन्ने बस्दिन्छु। म बिहे गर्दिनँ साथीहरू, म बिहे गर्दिनँ कि म बिहे गर्दिनँ। म कसम भने हो, म लाइफमा बिहे गर्दिनँ म। So hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। लाइक म नि सन्चै राम्रै छु, एकदमै फिट एन्ड फाइन छु साथीहरू। सो साथीहरूसँग धेरै दिनपछि भेट भयो। सो एकदमै खुसी छु साथीहरू, एकदमै खुसी छु, एकदमै खुसी छु साथीहरू। तपाईँहरू पनि खुसी हुनुहुन्छ होला। जस्ट म आइसकेँ साथीहरू। अब चाहिँ हल्का भ्लग पनि गर्नुपर्ने हुन्छ। एकदमै मैले भ्लग गरिरहेको थिइनँ किनकि मैले हल्का म पढाइमा फोकस गरिरहेको थिएँ साथीहरू। त्यही भएर चाहिँ मैले हल्का पढाइले गर्दा चाहिँ मैले भ्लग गर्न पाइरहेको थिइनँ। जस्ट अब मेरो पढाइ थियो नि त, अनि त्यही भएर चाहिँ हल्का पढाइमा फोकस नगर्ने भने फेरि हामी फेल हुन सकिन्छ। त्यही भएर चाहिँ लाइक मैले पढ्ने बेलामा चाहिँ पढाइमा फोकस गरिरहेको थिएँ, त्यही भएर मैले भ्लग गरिनँ। अनि ठुलो इक्जाम हो लाइफको होइन, जस्ट जे भने राम्रै गर्नुपर्छ भनेर चाहिँ म पढाइमा फोकस गरिरहेको थिएँ। त्यही भएर चाहिँ म भ्लग गर्न पाइनँ। त्यसको लागि I'm so sorry साथीहरू, मैले देखाउनु त भन्न चाहन्छु I'm so sorry है। अबबाट चाहिँ यस्तो हुँदैन, किनकि अब चाहिँ म डेली भ्लग गर्नेछु, किनकि हुन्छ नि अब चाहिँ मैले भ्लगमा फोकस गर्नेछु, राम्रोसँग भ्लग गर्नेछु है। त्यसको लागि तपाईँहरूले माया साथ सपोर्ट गरिदिनु पर्ने हुन्छ। माया साथ सपोर्टको, तपाईँहरूको माया साथ सपोर्टको एकदमै खाँचो छ साथीहरू। त्यही भएर तपाईँहरूले माया साथ सपोर्ट गरिदिनु होला। आगामी दिनहरूमा एउटा ठुलो मान्छे बनाइदिनु होला। आफ्नो भाइ सम्झेर हुन्छ कि आफ्नो छोरो सम्झेर हुन्छ कि माया साथ सपोर्ट दिनु होला। एकदमै माया साथ सपोर्ट गर्नुपर्ने हुन्छ तपाईँहरूले। तपाईँहरूको माया बिना हामीले केही पनि गर्न सकिन्न। त्यसको लागि तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला आफ्नो दाजुभाइ तथा दिदीबहिनीहरूलाई। त्यही नै भन्न चाहन्छु। र साथीहरू फाइनली आज new year, happy new year सबैजनालाई। सो साथीहरू नयाँ वर्षको सबैजनालाई शुभकामना छ है। राम्रो गर्दै जानु होला, आगामी दिनहरूमा राम्रो राम्रो गर्दै जानु होला। र 80 साल चाहिँ तपाईँहरूको के कस्तो रह्यो, सो सबजनाले कमेन्ट गरिदिनु होला। अब यो नयाँ साल पनि राम्रै हुनेछ भन्ने मैले आशा गरेको छु। त्यसको लागि तपाईँहरूले पनि राम्रै गर्नुहुन्छ भन्ने मैले सोचिरहेको छु साथीहरू है। नयाँ साल लागिसक्यो, जस्ट आज चाहिँ 1 गते, अब 1-2 गते जान्छन्, जान्छ सालहरू जाँदै गर्छन्, आफू बुढो हुँदै गइन्छ है साथीहरू है। यस्तै हो, अब के गर्ने, जिन्दगी भनेको यस्तै रहेछ साथीहरू है। दुःख गर्नुपर्ने हुन्छ, दुःख गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामीले दुःख गरियो भने पछि सुख पाइन्छ साथीहरू। त्यसको लागि हल्का हामीले मेहनत गर्नुपर्ने हुन्छ। मेहनत अझै पुगेको छैन मेरो पनि, हल्का मैले धेरै सुधार्नुपर्ने हुन्छ, धेरै सुधार्नु पर्ने छ भ्लगमा पनि मैले सोचिरहेको छु है। हल्का अब मिडल क्लास फ्यामिली नै परियो है साथीहरू। राम्रो क्यामेरा किनौँ यताउति किनौँ भने पनि हामीसँग पैसा छैन साथीहरू, के गर्ने है। यस्तो मिडल क्लास फ्यामिलीमा जन्मेपछि चाहिँ हल्का हामीलाई सामान जोड्नै टाइम लाग्छ साथीहरू। अब एक थोक किने एक थोक हुँदैन, एक थोक किने एक थोक हुँदैन साथीहरू। अब के गर्ने हुन्छ है, यस्तै छ साथीहरू। मिडल क्लास फ्यामिलीको लाइफ गाह्रो हुन्छ साथीहरू, हामीलाई सामान जोड्दा जोड्दै। र तपाईँहरूले माया साथ सपोर्ट गरिदिनु भयो भने चाहिँ हल्का गाह्रो हुन्थेन। तपाईँहरूले माया गर्नुहुन्न है, आफ्नो गाउँठाउँको भाइ हुँ म है, सबले सपोर्ट गरिदिनु होला, एभ्रिथिङ सबले सपोर्ट गरिदिनु है साथीहरू। सबले लाइक सेयर सब्सक्राइब गरिदिनु होला, एकदमै माया देखाइदिनु होला। मलाई पनि भ्लग गर्न एकदमै जाँगर लाग्छ नि त, तपाईँहरूले माया गरिदिनु भयो पो बल्ल अनि मलाई पनि भ्लग बनाउन मजा आउँछ। त्यसको लागि तपाईँहरूले चाहिँ माया साथ सपोर्टको चाहिँ एकदमै खाँचो छ साथीहरू। अब चाहिँ दामी दामी भ्लग लिएर आउने बेला छु साथीहरू। अब फेदी खोलामा ग्यामहरू हुँदैछन् हाम्रो गाउँठाउँतिर चाहिँ, म ग्यामहरू पनि तपाईँहरूलाई देखाउने छु। यस्तो यस्तो मजा आउँछ कि जस्ट च्वाक च्वाक मैयाहरू पनि आउने गर्छ त्यहाँ चाहिँ, छरछिमेकीहरू च्वाक च्वाक केटीहरू पनि आउने गर्छ। म तपाईँहरूलाई देखाइहाल्ने छु, म देखाइहाल्ने छु साथीहरू, म तपाईँहरूलाई देखाइहाल्ने छु, एकदमै देखाइहाल्ने छु। र साथीहरू फाइनली आइयो, यो चाहिँ कृष्ण डाँडो भन्छ यसलाई चाहिँ। यस्तो साथीहरू मलाई डर लाग्यो, my lord. यस्तो छ साथीहरू। अब म धेरै बेर नि बस्दिनँ यहाँ, फेरि बाघ साग आउन सक्छ। त्यही भएर चाहिँ माथि जङ्गल छ, यस्तो घनागर जङ्गल छ। लाइक यो जङ्गलमा चाहिँ अस्ति कसले आगो लगाइदिएछ नि, एकदमै दुःख पाइएको साथीहरू। एकदमै हाम्रो घरसम्म चाहिँ आगो गइरहेको थियो। अनि बल्ल बल्ल अरू चाहिँ यसो त्यहाँदेखि दाजुभाइ छरछिमेकी बोलाएर चाहिँ निभाइयो, नत्र चाहिँ घरै आगो गइसक्ने थियो साथीहरू। घरै आगो गएन त धन्न। र ताला पुक्ले ताला पुक्ले ताला पुक्ले ताला पुक्ले। जस्तो म चाहिँ केटीहरूलाई हेर्दै हेर्दिनँ कि साथीहरू, म हेर्दै हेर्दिनँ कि जोसुकै राम्रो केटी होस्, जोसुकै होस् होइन, जोसुकै चाख होस्, जोसुकै छिमेकी मैया होस्, जोसुकै होस्, म कसैलाई पनि हेर्दिनँ। म हेर्दै हेर्दिनँ कि म जोसुकै राम्रो केटी होस्, म हेर्दै हेर्दिनँ कि म हेर्दै हेर्दिनँ कि गाइस, म हेर्दै हेर्दिनँ, म कसैलाई नि हेर्दिनँ कि म हेर्दै हेर्दिनँ कि म कसैलाई पनि हेर्दिनँ कि तँलाई पुक्ले तँलाई पुक्ले हेर्दिनँ भन्छ मलाई यो केटा। कति केटी हेर्छ थाहा तपाईँहरूलाई? थाहा छैन नि त। जस्ट म हेर्दिनँ कि म हेर्दै हेर्दिनँ कि म हेर्दिनँ। मम्मी मलाई केटीले हेरिहाल्छ, मम्मी मलाई केटीले हेरिहाल्छ, जस्ट मलाई केटीले हेरी म भनिदिन्छु पक्क तँलाई मम्मीलाई भनिदिन्छु म, मलाई केटीले हेरिहाल्छ, मलाई यस्तो रिस उठिरहेको छ कि साथीहरू, म मेरो अब लभ पर्ने भयो साथीहरू, म जिन्दगी लभ गर्दिनँ कि म साथीहरू लाइफमा म कहिल्यै पनि लभ गर्दिनँ। म यस्तो मान्छे हुँ कि म केटी पटाउँदै पटाउँदिनँ कि मलाई केटी चाहिएन, म कसैलाई कुनै केटीसँग पनि म लभ गर्दिनँ, म यत्तिकै बुढो कन्ने बस्दिन्छु साथीहरू, म बुढो कन्ने बस्दिन्छु। मलाई यस्तो हेपे कि केटीहरूले साला यस्तो हेपे कि मलाई केटीहरूले साह्रै नै हेपे, म त्यही भएर म बुढै कन्ने बस्दिन्छु, म बिहे गर्दिनँ साथीहरू, म बिहे गर्दिनँ कि म बिहे गर्दिनँ, म कसम भने हो म लाइफमा बिहे गर्दिनँ। म यस्तो खालको मान्छे हो कि म केटी नै सँगै बिहे गर्दिनँ। ठुक्क मेरो लाइफ जिन्दगीमा केटीले पताउँदैन साला मलाई। मलाई के भन्छन् भनेको साला ओए भाइ यहाँ आइज त रे, ओ my God, साला केटीहरूले मलाई धोका दिए, साला म यी केटीहरूसँग बोल्दै बोल्दिनँ कि म बोल्दै बोल्दिनँ कि साथीहरू, म बोल्दै बोल्दिनँ कि म जोसुकै राम्रो केटी होस् म कसैलाई हेर्दा पनि हेर्दिनँ, म चिन्दा पनि चिन्दिनँ, म बोल्दा पनि बोल्दिनँ साथीहरू। मलाई केटीहरूले साह्रै हेपे, मलाई हेपे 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 हेपे। म मम्मीलाई भनिदिन्छु पक्क तँलाई, म मम्मीलाई भनिदिन्छु मलाई केटीहरूले हेपे, म भनिदिन्छु, म भनिदिन्छु कि म भनिदिन्छु, एभ्रिथिङ भनिदिन्छु कि लाइक मलाई यस्तो रिस उठिरहेको छ कि साथीहरू, मेरो लाइफ हेर्नु न साला, जिन्दगीमा केही न केही गर्नुपर्ने है साला, यस्तो हल्लिएर हिँडिरहेको छु मेरो लाइफ, मेरो जिन्दगी हेर्नुहोस् साथीहरू, यस्तो बिग्रिरहेको छ कि मेरो डामाडोल भइरहेछ, अब के गर्ने है, यस्तो बिग्रिरहेको छ नि साला, बिग्रेरै बनियो साला। पहिला सुरुमा हामी बिग्रिन्छौँ अनि बल्ल सप्रिन्छ, पहिला केही न केही ठक्कर खानुपर्ने हुन्छ हामीले चाहिँ, जसले पनि पहिला राम्रो काम गर्छ सुरुमा ठक्कर खाँदा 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 खाँदै बल्ल राम्रो हुँदै जाने, सुरुमै राम्रो खोजेर राम्रो पाइँदैन, त्यसको लागि हामीले पनि मिहिनेत गर्न एउटा जरुरी छ। त्यसको लागि तपाईँहरूले पनि मलाई सपोर्ट गर्न जरुरी छ साथीहरू। Everybody is you now. So साथीहरू फाइनली आइयो सानो पहाडीमा। सो देख्न सक्नुहुन्छ हाम्रो सानो पहाडी चाहिँ यस्तो बबालको ठाउँ छ कि यस्तो चिल गर्न सक्ने ठाउँ छ कि हेर्न सक्नुहुन्छ, यस्तो मजाको ठाउँ छ। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ, कतिजना चाहिँ आइकन पिकनिक खाइकन रमाइकन गइसक्नुभयो होला, गइसक्नुभयो होला है। यसो खुसी लाग्छ कि आफ्नो गाउँठाउँमा यस्तो खुल्ला चौर हुँदा पनि होइन, हल्का बाइक साइक ल्याएर यसो स्टन्ट सिस्टम हानौँ भने पनि एकदमै मजा आउँछ चाहिँ साथीहरू। हिजो चाहिँ मैले बाइकको स्टन्ट सिकिरहेको थिएँ, बाइकको स्टन्ट सिकिरहेको थिएँ साथीहरू, हल्का जानिनँ के, जानिनँ भन्दा पनि हल्का आएन भनिदिउँ न, आएन भनिदिउँ के, आएन मलाई हल्का जान्दिनँ ल, जानिनँ भनिदिउँ होइन। सो साथीहरू जानिनँ अब के भनौँ त नि, जानिनँ त के भन्नु होइन, लाजै मर्दो। यत्रा केटाले चाहिँ अब बाइक उइली हान्न जानिनँ भन्दा त शर्मकै बात भयो साथीहरू है। सो फाइनली आज नयाँ वर्ष, कोही पनि छैनन् मान्छेहरू, सुनसान छ, काम गर्ने मान्छे सहित सब आफ्नो गाउँतिर गयो जस्तो ह, घरतिर गयो जस्तो ह, मोज गर्न गयो जस्तो ह, छिमेकीहरू लिएर छरछिमेकी आफ्नो गर्लफ्रेन्ड सर्लफ्रेन्ड लिएर मोज गर्न गयो जस्तो ह। अब हामी त गर्लफ्रेन्ड सर्लफ्रेन्ड छैनन् साला, जिन्दगी लाइफ एक्लै जिउने मान्छे हो म चाहिँ। जस्ट केटी सेटी पटाउँदिनँ म, कसै जसुकै राम्रै केटी हुन् म कसैलाई नि हेर्दिनँ कि म हेर्दै हेर्दिनँ कि म हेर्दै हेर्दिनँ कि गाइज, म कसैलाई पनि हेर्दिनँ, म हेर्दिनँ हेर्दिनँ, म कसैलाई नि हेर्दिनँ कि म कसम भने म बिहे गर्दिनँ, म लाइफमा बिहे गर्दिनँ कि म यस्तो मान्छे भइसकेँ। मलाई साह्रै हेपे केटीहरूले, साह्रै नै हेपे कि मलाई केटीहरूले हेपे कि लाइफमा यस्तो हेप्छन् भनेर मैले सोचेको पनि थिइनँ कि यस्तोसम्म गरेँ मलाई। म त्यही भएर चाहिँ म कहिल्यै पनि लभ गर्दिनँ, सिङ्गल लाइफ is best भन्छु म चाहिँ। सो फाइनली हाम्रो जोडुङ्गामा चाहिँ एउटा घर बनिसकेको छ साथीहरू है। अब त्यो घर चाहिँ के कस्तो के बनाएको भन्ने मलाई केही पनि थाहा छैन। जस्ट आज चाहिँ गएर म त्यहाँ घर हेर्ने छु, के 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 बनाएको रहेछ, कसो गरेको रहेछ भनेर म तपाईँहरूलाई देखाइहाल्ने छु। कस्तो घर बनाउन लाएर चाहिँ के गर्न लाएर चाहिँ भनेर म तपाईँहरूलाई देखाउन जाँदैछु। जाम है जोडुङ्गातिर जाम। अब च्याट्ट लाएर एकचोटि सिनेमाटिक हेर्ने हो र साथीहरू, वहीँ गएर देखाउँछु है म, यहाँबाट भन्दा पनि वहीँबाट गएर म देखाउने छु। सिनेमाटिकहरू पनि म टोटल्ली देखाइहाल्ने छु तपाईँहरूलाई, त्यसको लागि तपाईँहरूले टेन्सन नलिनु होला। सो फाइनली हाम्रो गाउँतिर चाहिँ पानी आएको थियो अस्ति चाहिँ, अहिले चाहिँ पानी पऱ्यो होइन, हेर्न सक्नुहुन्छ। आलसाल सुकेर चाहिँ एकदमै सुक्न लागिसक्यो, आल पनि पानी नै पऱ्यो होइन, एक दुई दिन भयो। अनि हल्का अस्ति चाहिँ अलिअलि स्याहार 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 गरिरहेको थियो, अनि हावा चल्छ फार्छ, पानी नै पर्दैन क्या, यस्तो भइरहेछ जिन्दगी है। हेर्नुहोस् आम्बो आलसाल पनि यस्तो सुकिसक्यो, सुकेर गइसक्यो।
यस्तो ट्याक्क पारामा यस्तो मजाको ठाउँ छ कि यहाँ चाहिँ, यस्तो मजाको ठाउँ छ कि यस्तो बवाल ठाउँ छ साथीहरू। र फाइनली यहाँ हेर्न सक्नुहुन्छ एउटा तिजुको रुख पनि छ ट्याक्क पारामा, यस्तो बवालको ठाउँ छ। ओ my God, यस्तो दामी तिजुको रुख छ यहाँ चाहिँ। ट्याक्क हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मान्छेहरू के छन् भन्दाखेरि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीको बानी चाहिँ रक्सी खाने र सिसा फुटालेर छोडिदिने कि। हेर्नुहोस् न यस्तो यहाँ सिसा फुटालिदिएपछि यहाँ मान्छेहरूले भैँसी सैँसी चराउँदाखेरि यहाँ खुट्टामा बिच्छ, मान्छेलाई बिच्छ होइन, यस्तो नबुझे चाहिँ गरिदिने कि। हेर्न सक्नुहुन्छ तपाईँहरूले यस्तो सिसा फुटालेर फालिदिइरहेछ र कति सिसा फुटाल्छन् यहाँ मान्छेहरू ओभरै आउने गर्थे। अहिले चाहिँ त्यहाँ घर बनाएको देखेपछि चाहिँ यहाँ मान्छे आउन छोडिसक्यो है, किन कुन्नी मान्छे देखेर होला। अझ यहाँ चाहिँ हामीले बिठाइ गर्न हुन्न भनेर बुझिसक्यो यहाँको मान्छेहरूले, यहाँको मान्छेहरूले भन्दा पनि बाहिरी मान्छेले क्या आम्नी सिसा फोडिदिने है। यस्तो त गर्न भएन नि साथीहरू यार है, यस्तो राम्रो ठाउँमा ल्याएर सिसा फुटालिदिने, कहाँ छालिदिने अरू चाहिँ एकदमै यो त नराम्रो कुरा हो है, त्यो बुझ्न पर्ने हो है। यस्तो छ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तिजुको रुख छ एकदमै के हेर्न सक्नुहुन्छ। यो चाहिँ यो बुट रुख चाहिँ यस्तो ढुङ्गाको बिचबाट उम्रियो कि, यता नि ढुङ्गो छ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यता पनि ढुङ्गो छ, यस्तो ढुङ्गो छ कि यता नि ढुङ्गो यता नि ढुङ्गो, बिचबाट रुख उम्रिदिरहेको यस्तो ठुलो रुख छ नि। फेरि यो चौरको बिचमा एउटा मात्रै रुख छ र यो बुट्टामा पनि तिजु पनि फल्ने गर्छ, फलिरहेको छ अहिले पनि। तर यो बुट्टा चाहिँ चढ्न अलि असजिलो छ साथीहरू, बुट्टा त चढ्न त हो नि त, हल्का असजिलो भएर पनि अब चढ्न सकिन्न, हल्का फेरि ढुङ्गा छ, लडियो भने फेरि हामीलाई चोट लाउने गर्छ है, चोट लाउन सक्छ। त्यही भएर चाहिँ म यो बुट्टामा चाहिँ चढ्दिनँ, किनकि अब यस्ता बुट्टामा चढियो भने पनि यहाँबाट चाहिँ हाम्रो एकजना पौवाको दाइको चाहिँ यहाँबाट चाहिँ झरे लडे चाहिँ यो बुट्टाबाट चाहिँ एउटा दाँतै झरेको थियो, अगाडिको दाँतै झरेको थियो। त्यही भएर चाहिँ यो रुखमा चाहिँ चढ्न चाहिँ अलि डरै लाग्छ कि, अलि गाह्रै छ, असजिलो छ रुख पनि हेर्न सक्नुहुन्छ, एकदमै असजिलो छ। अनि यहाँको भाइहरूले चाहिँ यस्तो बाँस साँस हाले चाहिँ यहाँ तिजु टिप्ने गर्दा रहेछन् है। सो यस्ता बुट्टामा चाहिँ चढ्नु हुने, यस्ता ढुङ्गा भएको बुट्टामा चाहिँ हल्का चिप्लियो भने चाहिँ डह्रो, ढुङ्गा बजारियो भने लास्टै गाह्रो पर्न सक्छ, गाह्रो पर्ने हुन्छ होइन, के सक्छ होइन, गाह्रो पर्ने नै हुन्छ साथीहरू। अब म फाइनली जोडुङ्गा जाँदैछु साथीहरू, आफ्टर लङ टाइम पछि। म 2-3 महिना भयो यो जोडुङ्गामा नआएको चाहिँ, किनकि हल्का पढाइ थियो मेरो, पढाइले गर्दा नि अब पढ्न थालिरहेको थिएँ अनि हल्का जोडुङ्गातिर नि आएको थिइनँ। अब के कस्तो बनाएँ कसो गरेँ म सब डिटेलमा देखाउने छु साथीहरू। आज नयाँ वर्षको दिनमा चाहिँ अब आफ्नो गाउँठाउँतिर घुम्नै पऱ्यो होइन। आज नि के काम गर्ने भनेर चाहिँ आज चाहिँ मैले काम हापेर बसिरहेको छु। काम भन्दा नि आज नयाँ वर्षको दिन होइन, के काम गरिराख्ने, फेरि जिन्दगीभरि फेरि काम गरेको गरे गर्नुपर्ने हुन्छ। जे होस् रमाइलो गरौँ होइन नयाँ वर्ष भनेर चाहिँ म चाहिँ यता भ्लग गरेको साथीहरू। र एभ्रीबडी you know, A check check, ए पैसा, ए तसँग हेर पैसा, ए मसँग हेर पैसा, ए बिहान पनि पैसा बेलुका पनि पैसा, बाटो हिँड्दा पैसा, पैसा नै पैसा, तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पैसा लिएर आइज तिनवटा, पुलिसलाई पनि चाहिने पैसा, ड्राइभर पनि चाहिने पैसा, जसलाई पायो त्यसलाई चाहिने यो पैसा, यो पैसा भनेको के हो यस्तो। र साथीहरू फाइनली आइपुगेँ म मेरो जोडढुङ्गामा, आफ्नै जोडढुङ्गामा है। ट्याक्क पारामा हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा घर बनिरहेको छ। सो देख्न सक्नुहुन्छ जोडढुङ्गा चाहिँ यस्तो भइसक्यो, ट्याक्क लाएर विकास हुँदैछ, चोरहरूले विकास गर्दैछन् है, अलिअलि विकास गर्ने आफ्नो भुँडीमा हाल्ने त हो यिनीहरूको काम भनेको, विकास गरे झैँ गर्ने, आफ्नो भुँडीमा जाक्ने यिनीहरूको यो सोच, यो घटिया सोच हेर्न सक्नुहुन्छ। अलिअलि विकास गरे झैँ गरे छन्। र यहाँ चाहिँ घरहरू बनाइसकेछन्। म नआएको चाहिँ यता धेरै दिन एकदमै खुसी छु म, एकदमै खुसी छु, एकदमै एक्साइटेड भइरहेको छु साथीहरू। अब चाहिँ यस्तो बबाल बबाल भ्लग लिएर आउने बेला छु कि साथीहरू, यस्तो के बबाल, यस्तो दामी भ्लग लिएर आउने वाला छु। सो साथीहरू अहिले चाहिँ जस्ट रात परिसक्यो, ट्याक्क म आजबाट भ्लग स्टार्ट हान्न लागेको है। सो फाइनली इक्जाम पनि भ्याइयो, टोटली इक्जाम पनि सकिसक्यो है च्याट्ट पारामा। अब मजा आउँछ, अब मजा आउँछ साथीहरू। तपाईँहरूले पनि माया साथ सपोर्ट गर्न नबिर्सिनु होला। अब चाहिँ बब्बाल बब्बाल भ्लग लिएर आउनेवाला छु। जस्ट अब चाहिँ अति नै बबालै हुन्छ होला साला। जिन्दगीमा मायाकुरी केही न केही गर्नै पर्ने रहेछ है साथीहरू, केही न केही गरिएन भने चाहिँ सबले हेप्दा रहेछन् मायाकुरीहरूले, यस्तो हेप्छन् कि मायाकुरी जिन्दगीमा केही गर्नु, पैसा कमाउनु भनेको आफ्नो लागि एकदमै ठुलो कुरा हो साथीहरू। त्यही भएर चाहिँ हामीले एकदमै त्यो पैसा अब कसरी हुन्छ होइन, यस्तो बवाल गर्नुपर्ने हुन्छ लाइफमा, जिन्दगीमा होइन, लाइफमा केही न केही गर्नुपर्ने हुन्छ साथीहरू। त्यसको लागि हल्का मेहनत गर्नुपर्ने हुन्छ हामीले, हल्काभन्दा पनि धेरै नै मेहनत गर्नुपर्ने हुन्छ होइन। यस्तो आफ्नो पारा देखाउनु पर्ने भयो मैले चाहिँ हल्का। अब यस्तो म लेट गरिरहेको थिएँ कि साथीहरू, किनकि भ्लग पनि हालिरहेको थिइनँ, हल्का पढाइ पनि थियो नि त मेरो होइन ट्याक्क पारामा। अनि पढाइले गर्दा पनि हल्का भ्लगतिर फोकस गर्ने हो भने फेरि पढाइमा ध्यान जाँदैन मेरो चाहिँ, जेमा फोकस गऱ्यो त्यसैमा ध्यान जान्छ है।
त्यही भएर पनि मैले भ्लग गरिरहेको थिइनँ। अब चाहिँ बाबाले भ्लग लिएर आउनुको लागि छु। यस्तो हुन्छ कि साथीहरू, जस्ट यस्तो रोस्ट हान्छु म्याकुरी, जसलाई हुन्छ जो देखे पनि त्यसलाई रोस्ट हानेर यस्तो ठिस ठिस हान्छु कि म्याकुरी होइन, बब्बाल हुनेवाला छ साथीहरू। तपाईँहरूलाई पनि मजा हुन्छ होला है सायद, मैले त्यस्तो सोचिरहेको छु। जस्ट अब काण्डको भिडियो पनि बनाउनु पर्ने हुन्छ हामीले चाहिँ है। जस्ट नेपाल काण्ड एके डिजिया भ्लग भनेर चिन्नु न मान्छेहरूले होइन, के छ र लाइफमा। आम्बो आज अहिले चाहिँ झ्यार झ्यार आइरहेको छ क्यामेरामा चाहिँ, जस्ट केही छैन, खर केही छैन होइन। जस्ट अब सुरु सुरुमा यस्तै त हो साथीहरू, अब के गर्ने होइन, राम्रो क्यामेरा किनौँ यताउति गरौँ भने पैसो छैन, पैसो कटकटे छैन, कटकटे छैन, एक सुको पनि छैन हामीसँग होइन। घामले ठिटो परियो, लौसियोटे ठिटो परियो, त्यही भएर पनि हल्का कटकटे छैन साथीहरू हामीसँग चाहिँ, कटकटे छैन कि। कटकटेले यस्तो ज्यान खाने कि साथीहरू, यस्तो ज्यान खान्छ कि यो पैसा भन्ने चिज कसरी बनाएको होला साला मायाकुरी। यो पैसाले गर्दा मायाकुरी ज्यान मान्छेको ज्यानै लिन्छ र ज्यान पनि फेरि यसले निको पार्छ है साथीहरू। त्यस्तो खालको पैसा कि हेर न, यो पैसामा कस्तो तागत कि यो पैसा भन्ने चिज कसले बनायो साला, यो मान्छे लिएर आइछ, म त्यसको कानको जाली साली फुट्नेहरूले पड्काइदिन्छु। यस्तो यो पैसा पनि जब किन बनाउनु पर्छ यो पैसा, पैसाले गर्दा आज कम दुःख पाइरहेको छन् साला मान्छेहरूले। यो पैसा भन्ने चिजले गर्दा चाहिँ यस्तो नभए नहुने, भए नि सुख होइन, नभए पनि सुख होइन, भए पनि सुख होइन। यो पैसाले त ज्यान खान्छ कि साथीहरू। पैसाकै लागि हामी पढिरहेछौँ, पैसाकै लागि हामीले काम गरिरहेछौँ, पैसाकै लागि हामीले जे पनि गरिरहेछौँ, पैसाकै लागि मान्छेहरूले इज्जत फालिरहेछन्, पैसाकै लागि उहाँ के के गरिरहेछन्, पैसाकै लागि मान्छे भिरबाट खसेर मरिरहेछन्, पैसाकै लागि मायाकुरी भ्रष्टाचार गरिरहेछन् चोरहरूले साला। यस्तो भइसकेपछि यो पैसाको ताकत कतिसम्म रहेछ त नि, यो तपाईँहरूले बुझिराख्नुहोस् न। यस्तो यो पैसा भन्ने चिज नभए पनि सुख होइन, भए पनि सुख होइन। भएदेखि कसैले मेरो पैसा खाइदिन्छन् कि, कसैले मेरो यो पैसा लुटिदिन्छन् कि, कसैले मलाई किडन्याप गर्छन् कि, कसैले मेरा छोराछोरीलाई मारिदिन्छन् कि, कसैले मलाई मारिदिन्छन् कि भन्ने यस्तो टेन्सन हुन्छ कि यो मान्छेहरूलाई। पैसा हुने मान्छे रातभरि सुत्दैन साथीहरू, रातभरि जागा, रातभरि छटपटाएर बसिरहेको रहेछ साला। पैसा नहुने मान्छेलाई मतलबै छैन, हामी जस्तो रिल्याक्स पारामा हिँड्न सक्नु पऱ्यो नि त होइन साथीहरू। हामी त पैसा पनि छैन, भए पनि सुख होइन, नभए पनि सुख होइन। अहिले हामीसँग पैसा छैन, हामीलाई पैसाले गर्दा रातभरि टेन्सन परिरहेको हुन्छ, कसरी पैसा कमाउने, कसरी के गर्ने होइन, कसरी आफ्नो भविष्य राम्रो बनाउने भन्ने मात्रै टेन्सन भइरहेछ साला मलाई अहिले जिन्दगीमा चाहिँ है साथीहरू। इक्जाम पनि दिएँ च्याट्ट पारामा होइन, यस्तो मजा आइरहेको थियो इक्जाम दिन जाँदा चाहिँ, बाइक लिएर बाटो चाहिँ यस्तो मजाले गयो साथीहरू, ओभरै रमाइलो भयो है। यस्तो खुसी थियो नि त म। अब जस्ट इक्जाममा पास भयो, मलाई ए प्लस ए प्लस केही पनि चाहिँदैन साला। ए प्लस ल्याएका मान्छेहरू त साला नेपालमा त्यत्तिकै हलो जोतेर बसिरहेको छन् भने साला यो पढेर के हुन्छ? यो पढ्ने कुरा नि खासै राम्रो होइन साला, अक्षर चिने भयो। जब हामीले पढ्ने भनेको तिनवटा विषय मात्रै हो, अरू विषय पढेर के काम छ साला? त्यो म्याथमा चाहिँ अब हिसाब जाने भयो, अरू किन जान्नु पऱ्यो? ती ट्राइङ्गल स्याङ्गल तिनको क्षेत्रफल निकाल्ने त कहिले जिन्दगीमा काम लाग्छ साला, लाइफमा कहिले लाइफमै काम लाग्दैन त्यो चाहिँ। अब साला पढ्ने भनेर क्या नि होइन, यस्ता यस्ता असजिलो असजिलो हाल्छन् म्याकुरी एससीमा साथीहरू। हल्का लुज गरिदियो भने चाहिँ हल्का हामीलाई मजा आउने गर्छ साला, लुज गरिदिएन भने फेरि हाम्रो दिमाग खराब हुन्छ कि साला। ठिकै ठिकै थियो भनौँ होइन साला। म्याकुरी केटाहरूले एससी दिन जाँदा चाहिँ मोबाइलै लिएर गइदिएछन् कुन ठाउँमा हो, हल्का चिट्टा हेर्ने भनेर साला पास हुन नि त मान्छेहरूलाई नि, हल्का पास हुनुपर्ने हुन्छ नि त। पास त्यत्रो दुःख गरेर पढेको होइन, बोर्ड इक्जामिनेसन हो, हल्का यसो जसरी भयो भने पास त हुनु पऱ्यो साथीहरू। त्यही भएर पनि केटाहरूले साला मोबाइल लिएर गएछन्, गेटै समातिएछ। अब के गर्ने नि, लान त लगे, भित्र लान दिँदैन। अब यस्तै छ र पो नेपालमा अनि विकास हुन्न त नि साथीहरू, गतिलो शिक्षा छैन, लाने भनेको चिट्टै हो साला। 8 कक्षामा जम्मा 30% मात्रै पास भएछन् विद्यार्थीहरू, स्टुडेन्ट जति सब फेलका फेल, को जान्ने जब त्यत्तिकै उकालिदिएका हुन् होइन, पढ्नु जान्नु ओर्नु छैन, त्यत्तिकै ठुल्ठुलो कक्षामा लगेर उकालिदिए, एक कक्षाबाट भर्ना गरे। अनि यस्तो नि हुन्छ नेपालमा पढाइ, यस्तो नि हो यो पढाइ। ठुक्क नेपालको शिक्षा यस्तै यस्तै शिक्षाले गर्दा हो नेपालमा एउटा विकास हुन नसकेको। यो पनि एउटा ठुलो गल्ती हो हाम्रो नेपाल सरकारज्यूहरूलाई, त्यस्तै पाराले गर्दा हो नेपालमा विकास हुन नपाएको साथीहरू। अहिले चाहिँ हावा लागिरहेको छ मलाई, ओभरै मजा आइरहेको छ कि। आहा, ओ my God, म कुन जुनीमा छु भन्छु मैले राति सपनामा चाहिँ। पैसा ए तसँग, ए पैसा, ओइ मसँग हेर पैसा, यता पनि पैसा उता पनि पैसा, बाटो हिँड्दा पैसा, पैसा नै पैसा, तँलाई पनि चाहिने मलाई पनि चाहिने। यो कस्तो खालको पैसा हो यो, नेपालमा चलेको आएको यो पैसाले के गर्न खोजेको हो साला, यो पैसामा हुन्छ यो दुनियाँ छ साला, यो पैसाले बिगार्यो हाम्रो नेपाली समाजलाई। यो पैसा सबै देशमा चलिरहेको छ क्या, आफ्नो आफ्नो देशका हुन् क्या यो साला। के गरेको भन्दाखेरि चाहिँ अब त्यसै सामान दिने हो भने त मान्छेहरूले काम गर्दैनन्, अब मिहिनेत त गर्न पऱ्यो होइन भने चाहिँ अब पैसै नदिकन यहाँ त हामीलाई के चाहियो होइन, आइफोन चाहियो मलाई आइफोन चाहियो कि मलाई आइफोन चाहियो। अब मलाई कसले आइफोन दिन्छ त? जसरी भए पनि मैले अब आफैले गाड घोटेर भयो कि गाड घोटेर हुन्छ कि गाड मस्काएर हुन्छ कि गाडमा चिल्लो लाएर हुन्छ कि जसरी भए पनि मैले आइफोन किन्न पऱ्यो। अब त्यो पैसा त चाहियो मलाई, अब त्यसै दिने भए त साला मैले किन दुःख गर्थेँ त। जब मलाई आइफोन चाहियो, ए मलाई आइफोन ल्याउनु भनेर यत्तिकै गएर पनि थर्काएर म आइफोन लिएर हिँडिदिन सक्थेँ होइन। सो पैसाको तागत चाहिँ यति ठुलो छ कि मायाकुरी जब त्यो कागजको लागि मायाकुरी यत्रो दुःख गरेर हिँड्न पर्ने हुन्छ साथीहरू। दिनभरि गनान, दिनभरि गएर बालुवा बोक, दिनभरि उ गर, ए घाममा टन्टपुरी घाममा जब साला चैत मासको खडेरी मायाकुरी भन्किर चलाउ गाउँले हो। हाम्रो भ्यू हेर्नुहोस् च्याट्ट पारामा, त्यहाँ चाहिँ एउटा बडे मानको ठुलो ढलान घर बनाउन लागेको छन्, उद्धार केन्द्र अरे, मलाई चाहिँ थाहा छैन है, त्यही भन्ने कुरो सुनिरहेको थिएँ, म त्यहाँ गएको पनि छैन साथीहरू, त्यही भन्ने कुरो मात्रै सुनिरहेको थिएँ। ल हेर्नुहोस् रातिमा चाहिँ यस्तो देखिन्छ हाम्रो ठाउँ चाहिँ, बना चाहिँ आगो लगाइरहेको छ जस्ट अहिले चाहिँ, अब त्यो निभाउन खोजिरहेको हो साला, कसले आगो लगाइदिएको त चाहिँ मलाई थाहा भएन है। सो हाम्रो यता हेर्न सक्नुहुन्छ यस्तो बवाल छ कि अब यहाँ एकछिन बस्छु ट्याक्क पारामा होइन। सो साथीहरू अब म चाहिँ यहाँ एकछिन बस्छु च्याट्ट पारामा होइन, यस्तो हावा लागिरहेछ कि ओभरै रमाइलो भइरहेछ, मलाई चाहिँ एकदम भाइब आइरहेछ यहाँ चाहिँ, एकदम यस्तो मजा आउँछ कि यो ठाउँमा आएर बस्दा चाहिँ हावा सर्र आउँछ होइन, सर्र हावा आउँछ, मलाई पनि मन हरहर हुन्छ कि यस्तो बवाल छ यो ठाउँ चाहिँ, मेरो एकदमै फेभरेट ठाउँ हो। यहाँ आएर म एकछिन हावा खाने गर्छु अनि जस्ट म घर जानुपर्ने हुन्छ होइन। सो साथीहरू तपाईँहरूलाई कति भ्लग गर्ने रात परिसक्यो, अब भोलि भेटौँला, भोलि भेटौँला। सो भोलि भेटौँला साथीहरू, सो भोलि नै भेटौँला के, फाइनली भेटिहाल्छौँ हामी भोलि। ल म ह्यान्डसम छु र आम्बो लुक्स त खत्रै दिएका हुन् नि भगवान्ले, अब केटीले पो वास्ता गर्दैनन् होइन। सो यत्तिको लुक्स चाहिँ हुनुपर्छ है केटा हो जिन्दगीमा, साला केटीले नपताउने लुक्स भन्दै टाटा बाई बाई, जय नेपाल, जय च्याप्ल। ओ my God.